दर्शकवृन्द, 2081 9 महिना 23 गते गएको भूकम्पले नेपाल र चीनको तिब्बतमा भएका केही दिएको धक्का अनुसार केही भत्किएका छन् संरचनाहरू। त्यो संरचना भत्किएका र केही गाईबस्तु र केही मानिसहरू अहिले रोडमा गइरहेका अवस्थामा छन्। त्यहाँ धेरै जस्तो अहिले त्यहाँका सक्रियमा रहेका आर्मी, पुलिस र अन्य सहयोगी मनहरू र सहयोगी भावनाहरू चलिरहेका सम्पूर्ण सबैको उद्धार हुँदैछ। त्यहाँ अहिले गाईबस्तुदेखि लिएर अन्य सामानहरूदेखि लिएर अन्य प्रविधिका हरेक किसिमका अवस्थामा गम्भीर अवस्थामा रहेका र कसै मृत्यु भएका र कसै सामानहरू भित्र नै रहेका केही वस्तुहरूको अहिले उद्धार हुँदैछ। त्यसमा धेरैजसो अहिलेको भूकम्पले भुटान, नेपाल, भारत र अन्य देशमा चीन लगायत अन्य क्षेत्रमा भूकम्पको प्रकम्पन आए पनि विशेष गरेर चीनमा धेरै क्षति गरेको छ र भूकम्पको कारणले गर्दा धेरैजना मानिसहरू अहिले रोडमा बस्न बाध्य भइरहेका छन् र धेरैजनाहरूको मृत्यु भइरहेको छ। अहिलेसम्म उद्धार गरिँदैछन् र केही मृत्यु भएका केहीहरूको पनि कोही घाइतेहरूलाई उपचारको लागि लिँदैछ भने मृत्युहरूलाई एक ठाउँमा कट्ठा गरेर कुन कुन हो, कस कसको हो भनेर त्यो शवहरू बुझाउने काम चलिरहेको छ चीनमा। चीनको मिडियाले दिएअनुसार त्यहाँ धेरैभन्दा अहिले 56 भन्दा धेरैजनाको शव निकालिसकेका छौँ र अरू निकाल्ने काम जारी नै छ भनेर त्यहाँमा खटिएका सुरक्षाकर्मीहरूले अहिले ननस्टप काम गरिरहेका छन् र त्यहाँमा हवाई र सेना अन्य क्षेत्रका हवाईहरू युज गरिएका छन् र त्यसमा भएका हरेक किसिमका सङ्कटबाट मुक्त गराउन र धेरै अपाङ्ग अथवा असहाय अथवा अन्य भएका भूकम्पले गर्दा अन्य समस्या आएकालाई अहिले त्यसमा उद्धार हुँदैछ। त्यो उद्धारको लागि सम्पूर्ण यकिन हुँदैछ कि कुन घरमा कतिजना थिए र यो घरमा कतिजना बाँच्न सफल भए, कतिजना यहाँ घरभन्दा आउट छन् र घरमा के के थियो भनेर सम्पूर्ण अहिलेसम्म हेरिरहेका छन्। र त्यसमा केही फेला परे अनुसार र केही सीसीटिभी र केही अन्य प्रविधिले देखाए अनुसार अहिले जुन सकेसम्म जुन अहिले त्यो अवस्थामा र सङ्कट अवस्थामा भएकालाई सुधार।